नमस्कार, तुलसीपुर अनलाइनको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज दाङ र यस जिल्ला वरिपरिका साथै देशभरका समाचारहरूका साथ उपस्थित भएका छौं। अब लागौं आज प्रसारण गरिने मुख्य मुख्य समाचार शीर्षकतर्फ। लुम्बिनीका मुख्यमन्त्री गिरी र दुईजना मन्त्रीले लिए शपथ, साथै प्रदेशका प्रहरी प्रमुख फेरिए। लुम्बिनी प्रदेश प्रहरी प्रमुखमा टेक प्रसाद राई। लुम्बिनी विकास कोषको गुरु योजनाको काम अन्तिम चरणमा। अख्तियारमा दाङका 151वटा उजुरी दर्ता। दादुराको महामारी रोक्न बाँकेमा 2 दिन विद्यालय बन्द हुने। नेपाली कांग्रेसले सभामुख र उपसभामुखको विषयमा अन्य दलसँग छलफल गर्ने। सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ तथा प्रभावकारी बनाउनु पर्नेमा राष्ट्रिय सभाका सांसदहरूको जोड र अन्तर्राष्ट्रिय व्यापार मेला चैतको पहिलो साता काठमाडौँमा हुने लगायतका सामग्रीका साथ तुलसीपुर अनलाइनको यो युट्युब च्यानलमा उपस्थित भएका छौं। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश राजधानी दाङको देउखुरी स्थित प्रदेश प्रमुखको सम्पर्क कार्यालयमा आयोजित समारोहमा प्रदेश प्रमुख अमिक शेरचनले गिरीलाई शपथ दिलाउनु भएको हो। लगत्तै शेरचनले दुईजना बिना विभागीय मन्त्रीलाई पनि शपथ ग्रहण गराउनुभयो। मुख्यमन्त्री गिरीले नेकपा एमालेबाट अर्घाखाँचीका चेतनारायण आचार्य र सत्ता साझेदार माओवादी केन्द्रबाट बाँकेकी कृष्णा केसीलाई मन्त्री नियुक्त गर्नुभएको थियो। यसअघि माओवादी केन्द्रबाट संसदीय दलका नेता जोगबहादुर महरा नियुक्त हुने चर्चा गरिए पनि मन्त्रालय टुङ्गो नलागेपछि उहाँले बिना विभागीय मन्त्री बन्न इन्कार गर्नुभएको छ। रूपन्देही 2 को प्रदेश सभा कबाट निर्वाचित नेकपा एमालेका गिरी प्रदेश सभाका 10 मध्ये 7 दलका 56 जना र 2 जना स्वतन्त्र गरी 58 जना सांसदको समर्थनमा संविधानको धारा 168 को 2 अनुसार बुधबार हिजो मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री गिरीले मन्त्रीपरिषद विस्तार गर्न थप केही समय लाग्ने बताउनु भएको छ। नेपाल प्रहरीका 17 जना प्रहरी नायब महानिरीक्षक डीआईजी को काज सरुवा भएको छ। बिहिबार भएको सरुवा अनुसार प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत डीआईजी बसन्त बहादुर कुँवरले मधेस प्रदेश प्रहरी कार्यालयको जिम्मेवारी पाउनु भएको छ। प्रहरी प्रवक्ता रहनुभएका टेकप्रसाद राईले लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङको जिम्मा पाउनु भएको छ। गण्डकी प्रदेशको नेतृत्व बुद्धिराज गुरुङले पाउनु भएको छ। मधेसका प्रहरी प्रमुख मसाउद आलम खाँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी आउनु भएको छ। कर्णाली प्रदेशका पोषराज पोखरेल प्रहरी महानिरीक्षकको सचिवालयमा आउनुभएको छ भने भीमप्रसाद ढकाल कर्णाली प्रदेश पठाइएको छ। प्रहरी प्रधान कार्यालयका डीआईजी दीपक थापा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा खटाइएको छ। अशोक सिंहले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको जिम्मा पाउनु भएको छ। प्रदेश 1 प्रहरी कार्यालय विराटनगरको नेतृत्वमा श्यामलाल गेवाली आउनुभएको छ। उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेतृत्वमा रहनुभएको थियो। विमानस्थलमा किरण राणा खटिनु भएको छ भने विशेष ब्युरोमा सुदीप गिरी पुग्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोल सम्पर्क कार्यालय नेपालगञ्जमा आर्थिक वर्षको 6 महिनाको अवधिमा 442वटा उजुरी दर्ता भएका छन्। यस कार्यालयमा अन्तर्गत पर्ने 4 जिल्ला दाङ, बाँके, बर्दिया र रोल्पा जिल्लाका गरी 442वटा उजुरी दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्जका सूचना अधिकारी श्रीधर टन्डनले जानकारी दिनुभयो। जस अन्तर्गत दाङमा 151, बाँकेमा 183, बर्दियामा 70 र रोल्पा जिल्लामा 38वटा उजुरी दर्ता भएका छन्। सूचना अधिकारी टन्डनले दिएको जानकारी अनुसार आर्थिक वर्ष 79-80 को 6 महिनाको अवधिमा दर्ता भएका उजुरीमध्ये दाङ जिल्लामा दर्ता भएका 151वटा उजुरी मध्ये 30वटा उजुरीको छानबिन भइसकेको छ भने 121वटा उजुरी फर्सियोट हुन बाँकी रहेका छन्। त्यस्तै बाँके जिल्लामा दर्ता भएका 183 उजुरी मध्ये 60वटा उजुरी फर्सियोट भएको र 123वटा उजुरी फर्सियोट हुन बाँकी रहेका छन्। बर्दिया जिल्लामा दर्ता भएका 70 उजुरी मध्ये 12वटा फर्सियोट भएका छन् भने 58वटा फर्सियोट हुन बाँकी रहेका छन्। त्यस्तै रोल्पा जिल्लामा 38 उजुरी दर्ता भएकोमा 6वटा मुद्दाको फर्सियोट भइसकेको र 32वटा मुद्दा फर्च्युट हुन बाँकी रहेका छन्। त्यस्तै सूचना अधिकारी टन्डनका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा दाङका 9 स्थानीय तहका 39वटा उजुरी दर्ता भएका छन्। जसमध्ये राजपुर गाउँपालिकामा 5, दङ्गीशरणमा 8, तुलसीपुरमा 3, गोराईमा 7, लमैमा 3, गढवामा 2, राप्तीमा 4, शान्तिनगरमा 3 र बङ्गलाचुलीमा 4वटा उजुरी दर्ता भएका छन् भने बबई गाउँपालिकामा चालु आर्थिक वर्षको 6 महिनासम्म कुनै पनि उजुरी दर्ता भएको छैन। त्यस्तै चालु आर्थिक वर्षको साउन 25 गते गंगादेव गाउँपालिकामा स्टिङ अपरेसनबाट 50,000 नगदसहित एकजनालाई पक्राउ गरिएको थियो। दादुराको महामारी फैलिनबाट रोक्न नेपालगञ्ज उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाले सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरू पुस 28 आज र भोलि 29 गते बन्द गर्ने निर्णय गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकाले जारी गरेको सूचनामा भनिएको छ, हाल नगर क्षेत्रमा देखा परेको दादुरा तथा रुबेला रोगका कारण महामारी फैलिन सक्ने सम्भावना देखिएकाले यस उपमहानगरपालिकाभित्र सञ्चालित सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरूमा पूर्व निर्धारित परीक्षाहरूलाई असर नगर्ने गरी 28 देखि 29 गतेसम्म।
सार्वजनिक बिदा गर्न हुन यो सूचना प्रकाशित गरिएको छ। यसअघि बाल स्वास्थ्य तथा खोप शाखाले 2 सातासम्म विद्यालय बन्द गर्न सुझाव दिएको थियो। शाखा प्रमुख सागर दाहालका अनुसार दादुराको इक्वेसन पिरियड हुन्छ। शरीरमा दादुराको भाइरस प्रवेश गरेपछि रोग देखा पर्ने अवधि इक्वेसन पिरियड हो। यो पिरियड 7 देखि 14 दिनको हुने भएकाले संक्रमण रोक्न 2 साता विद्यालय बन्द गर्नुपर्ने उहाँको सुझाव थियो। यद्यपि कति दिन विद्यालय बन्द गर्ने नगर्ने अधिकार पनि स्थानीय सरकारलाई हुने उहाँले बताउनु भएको थियो। करिब 4 दशकअघि सुरु भएको लुम्बिनी गुरु योजनाको काम अन्तिम चरणमा पुगेको छ। गुरु योजना अनुसार विकास योजनाले देखिने गरी आकार लिन थालेपछि लुम्बिनी विकास कोषका पदाधिकारी मात्रै होइन, स्थानीय पनि सन्तुष्ट बनेका छन्। कोभिडका कारण सुनसान बनेको लुम्बिनीमा पर्यटकको संख्या बढाउने चिन्ता बीच कोषका पदाधिकारीहरू गुरु योजनाको पूर्णताको पर्खाइमा छन्, जसमा अबको केही वर्षभित्रमा गुरु योजनाले पूर्णता पाउनेमा उहाँहरू ढुक्क देखिनु भएको छ। सन् 1967मा संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उ थान्त लुम्बिनी भ्रमणमा आउनुभएको थियो। उहाँको लुम्बिनी भ्रमणले लुम्बिनीमा नयाँ आयाम थपिदियो। उहाँ लुम्बिनीमा आउँदा लुम्बिनीको महत्व र भविष्य देखेको विषय उठान भएको थियो। बर्माका नागरिक संयुक्त राष्ट्रसङ्घका महासचिव उ थान्तलाई त्यस बेलाका पत्रकारले लुम्बिनी कस्तो पाउनुभयो भन्ने जिज्ञासा राखेपछि उहाँले लुम्बिनीको महत्व र विकास विश्व स्तरमा रहेको बताउनु भएको थियो। उ थान्तले त्यसअघि लुम्बिनीबारे जे सोच्नु भएको थियो र मनमा जुन रेखाचित्र कोर्नु भएको थियो त्यहाँ ती केही थिएनन्। मायादेवीको पुरानो मन्दिर, आडैमा अशोक स्तम्भ बाहेक लुम्बिनी उराट देखिन्थ्यो। पवित्र भूमिमा कुनै आकर्षक वस्तु नै थिएनन्, न बिजुली न खानेपानी। मन्दिर वरिपरि खेतीपाती, मानौ यो विश्वकै आस्थाको केन्द्र भन्दा पनि विकट गाउँ जस्तै थियो। मन्दिर क्षेत्रको अवस्था देखेर बौद्ध पथिक थान्त विचलित मात्र बन्नु भएन, लुम्बिनीका लागि केही गर्ने अठोट लिएर फर्किनुभयो। ऊ थान्तको यही आगमनलाई लुम्बिनीको योजनाबद्ध विकासको कोसे ढुङ्गा मानिन्छ। उहाँले तत्कालीन नेपाल सरकार समक्ष लुम्बिनी गुरु योजना बनाएर अघि बढ्न प्रस्ताव गर्नुभयो। सरकारले स्वीकार पनि गर्यो। सन् 1972मा जापानी वास्तुविद प्राध्यापक केन्जो टाङ्गेले लुम्बिनी गुरु योजना बनाउने जिम्मा लिनुभयो। त्यतिबेला संसारमै टाङ्गे प्रख्यात वास्तुविदको रूपमा रहनुभएको थियो। टाङ्गेले सन् 1978मा सरकारलाई हस्तान्तरण गरेको गुरु योजना स्वीकृत भएपछि योजनाबद्ध लुम्बिनी विकास आरम्भ भएको हो। अब केन्द्रका खबर। नेपाली कांग्रेसले प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचनका विषयमा अन्य दलहरूसँग छलफल गर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा बिहिबार आज बसेको पार्टी पदाधिकारी बैठकले सभामुख र उपसभामुखको निर्वाचनका विषयमा संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग छलफल चलाउने निर्णय गरेको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो।
मुख्य गरी अब 5 गते र 7 गते हुन गइरहेको सभामुख र उपसभामुखको निर्वाचनका सन्दर्भमा छलफल भयो र सोभियो निर्वाचन पनि हुने कुरा चलिरहेको अवस्थामा नेविसङ्घ लगायतका भातृ संस्थाहरूलाई गठन गर्नुपर्ने, पूर्णता दिनुपर्ने, यो दुईटा विषयमा मुख्य गरी केन्द्रित भएर आज छलफल भयो।
पदाधिकारी बैठकमा सोभियो निर्वाचन आइरहेको सन्दर्भमा नेविसंघ लगायतका भातृ संगठनलाई पनि पूर्णता दिने विषयमा छलफल भएको सहमहामन्त्री पाण्डेको भनाइ छ। राष्ट्रिय सभा सदस्यहरूले सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ तथा प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। सिंहदरबारमा बिहिबार आज बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँहरूले राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र लगायत अत्यावश्यक सेवालाई सर्वसुलभ तथा प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको हो। सांसद नारायण प्रसाद दाहालले आफूलाई नै राहदानी नवीकरण गर्दा धेरै समय कुर्नु परेको बताउनुभयो। उहाँले सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ तथा प्रभावकारी बनाउन प्रधानमन्त्रीले दिएको निर्देशनलाई कार्यान्वयनको तहमा लैजानुपर्ने जोड दिनुभयो।
म यहाँ त्यो पासपोर्ट लिन जाँदा यहाँ लिनु पर्ने नि, मैले त्यो चिठी लिएर आएँ, चिठी ल्याएर यहाँ दिएँ। त्यो लिन जाँदाखेरि म चाहिँ आधा घन्टा चाहिँ म त्यो बाटै नपाएर, ठाउँै नपाएर, मान्छे छन् जतासुकै, कुन लाइन हो कता हो कता मिसै छैन हेर्नु। यस्तो स्थिति छ, दुर्दशा।
त्यस्तै सांसद रमेशचन्द्र रायमाझीले राहदानी, सवारी चालक अनुमति पत्र, मालपोत र श्रम कार्यालयको सेवा लिन जनताले निकै शास्ति बेहोर्नु परेको सुनाउनुभयो।
यस्तो तालले अब कहिले भनेको छ म प्रतिपक्ष हुन्छु क्याबिनेटमा भनेर। यस्ता मान्छेहरूलाई अलिकति यो संविधानभित्र अनि यो के अरे गोपनीयताको शपथ खाएको मान्छेहरूले एउटा निश्चित हुन्छ, यस्ता मान्छेहरूलाई यस्ता मन्त्रीहरूलाई बोलाएर पनि कुराहरू सोध्नु पऱ्यो, यो के हो, किन यस्तो गरिराख्नु भएको छ भनेर। किनभने यो संस्था हामी पनि यहाँ बस्छौँ नि, निर्णय त हामीले पार्लियामेन्ट हुँदा बोल्ने सभ्यता चाहिँ हाम्रो नियमावली छ, त्यो नियमावलीभन्दा बाहिर हामीले बोल्यो भने त हामी निलम्बन हुन्छौँ नि।
सांसद कमलादेवी पन्तले सार्वजनिक सेवालाई छिटो छरितो र प्रभावकारी बनाउन समितिले सक्रिय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो।
यो महिला विकास कार्यालय 77 जिल्लामा अनिवार्य चाहियो। संस्थागत विकास किन भन्ने त नि?
संस्थै छैन भने, हामी घरै छैन भने त कोही कसै त काहीँ गएर बस्नु पर्यो, कोही काहीँ गएर परिवार भन्ने हुन्छ। संस्थै छैन भने त्यो संस्थाको कति फङ्सन होला?
समितिका सभापति प्रकाश पन्तले सांसदले उठाएका सार्वजनिक सेवा प्रवाहको सहजता बनाउने विषयलाई प्राथमिकतामा राखेर समितिले सरकार एवं सरकारवाला निकायलाई आवश्यक निर्देशन तथा अनुगमन गर्ने जानकारी दिनुभयो। समितिले यसअघि दिएका निर्देशनको कार्यान्वयनको अवस्थाको अध्ययन गर्न एक कार्यदल र उपसमिति पनि गठन गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी दिनमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई सरकारले उत्सवका रूपमा मनाउने बताउनु भएको छ। 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपाल प्राज्ञिक परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा लिङ्गदेनले पृथ्वी जयन्तीमा बिदा दिएर सरकारले नयाँ संस्कार सुरु गरेको भन्दै आगामी दिनमा सरकारले नै उत्सवका रूपमा मनाउने बताउनु भएको हो।
अहिलेको सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। म सरकारको यो निर्णयको हार्दिक स्वागत गर्न चाहन्छु। आगामी दिनमा जनस्तरबाट त छँदै नै छ, सरकारले नै यसलाई उत्सवको रूपमा मनाउनेछ र त्यसमा हामी निरन्तर लागिराख्नेछौँ।
पृथ्वीनारायण शाहले एकीकरण गरेकै कारण विभिन्न समुदायले गौरव गर्ने ठाउँ बनेको समेत बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला चैतको पहिलो साता काठमाडौँमा हुने भएको छ। महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोरोनाका कारण 2 वर्षदेखि रोकिएको अन्तर्राष्ट्रिय व्यापार मेला यस वर्ष चैत 2 गतेदेखि 6 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने जानकारी दिएको हो। नेपाल व्यापार वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोग, व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रवर्धन तथा ललितपुर उद्योग वाणिज्य र नेपाल हस्तकला महासंघको सह आयोजनामा क्यालेन्डर इभेन्टको रूपमा मेला आयोजना गर्न लागि महासंघका अध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभयो। 300 भन्दा धेरै स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी हुने महासंघले जनाएको छ। मेलामा नेपाल सहित भारत, चीन, कोरिया, जापान लगायतका देशका कम्पनीहरूको स्टल सहभागिता हुनेछ भने यस वर्ष पहिलो पटक महासंघका 123वटा सदस्य वस्तुगत संघहरूका उत्पादन तथा सेवाको विशेष प्रदर्शनी हुने महासंघका अध्यक्ष गोल्छाले आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको मुख्य आकर्षण हस्तकलाका उत्पादन, NTIS and made in Nepal प्रडक्ट्सहरू रहनेछन्। मेलाका अवसरमा अन्तर्राष्ट्रिय खरिदकर्तासँग प्रत्यक्ष अन्तर्क्रिया गराउने लक्ष्य समेत हामीले लेखेका गरेका छौँ। भनेपछि B2B, business to business कसरी गर्ने र एउटा बायर र सेलरको बिचमा कसरी हामी समन्वय गर्ने, यसमा चाहिँ विशेष ध्यान हामीले पुर्याउनेछौँ। मेलामा हस्तकला, पर्यटन, सूचना तथा प्रविधि एवं व्यावसायिक सूचना, कृषि उत्पादन, ऊर्जा, भवन तथा निर्माण सम्बन्धी शिक्षा आदिका छुट्टा छुट्टै स्टलहरू पनि रहनेछन्।
अध्यक्ष गोल्छाले विभिन्न कारणले नेपालको अर्थतन्त्रमा देखिएको समस्या समाधान हुने पनि बताउनु भएको छ।